यहाँहरू सबैलाई अवगत नै छ, नेपाली राजनीतिमा थुप्रै पार्टीहरूमध्ये एउटा जसपा पार्टी नेपाल भन्ने रहँदै आएको थियो र यो त्यो पार्टीमा करिब 7 वर्षदेखि हामी पनि जोडिएका छौँ। र म अहिले यहाँ बोलिरहने चाहिँ म खगेन्द्र माखिम, त्यो पार्टीको म राजनीतिक समिति सदस्य र सुरुमा चाहिँ सङ्घीय लिम्बन पार्टी नेपालको तर्फबाट मेरो नेतृत्वमा एकता भएको थियो 7 वर्ष अगाडि। र अहिले आएर पार्टीभित्र घटना जो भइराखेको छ, घटिराखेको थियो, त्यो बेला चाहिँ हामी इलामको क्षेत्र नम्बर 2 को निर्वाचनमा अहोरात्र खटिरहेका थियौँ। हामीलाई थाहा भएन कि पार्टीभित्र के हुँदैछ भन्ने कुरा र पार्टीमा जे विभाजन भयो त्यसमा हाम्रो कुनै हात छैन। अहिले जसपा र जसपा पार्टी नेपाल भएर आयो र यो पार्टी अगाडि बढिरहँदाखेरि जसपा र जसपा नेपाल दुईटै पार्टीमा चाहिँ रहिरहने अवस्था बनेन। एक किसिम यो पार्टीको विभाजन चाहिँ आत्मघाती कदम भयो। जसले पार्टी विभाजन गर्यो ऊ पनि बस्ने अवस्था रहेन, जो बाँकी रह्यो उसको अवस्था पनि अब ठिक ढङ्गले अगाडि बढ्दैन भन्ने हाम्रो विश्लेषणसहित अब यहाँबाट जुन उद्देश्यको लागि, जुन लक्ष्यका लागि यो पार्टीमा हामी गोलबन्द भएका थियौँ, त्यो उद्देश्य र लक्ष्य प्राप्ति नहुने देखिसकेपछि जसपाका दुवै जसपाका महान नेताहरूलाई यो पार्टी जिम्मा छोड्दै हामी आफ्नो लक्ष्य र उद्देश्यको लागि अगाडि बढ्ने प्रण गर्यौँ। यो कुरा यहाँहरूलाई जानकारी गर्न आज हामीले पत्रकार सम्मेलन आयोजना गरिरहेका छौँ र हामीले यतिखेर जसपा नेपाल र जसपाका दुवै पक्षका नेताहरूलाई हाम्रो तर्फबाट शुभकामना छ, बधाई छ। हाम्रो तर्फबाट कुनै गुनासो छैन। हामीले यति मात्रै भन्ने हो कि तपाईँहरूले लिएको बाटोले लक्ष्य हासिल गर्दै छैन। यहाँहरूले जसपासँग जोडिएका पहिचानवादीहरूको भविष्य, राजनीतिक भविष्य र सिङ्गो सङ्गठनलाई ध्वस्त बनाउनु भयो। यो महान कार्यको लागि बधाई दिँदै हामी पहिचानवादी मोर्चा घोषणा गरेर नयाँ बाटो लिएका छौँ। यो पार्टी होइन, अब हामी थुप्रै समूहहरूसँग छलफल अगाडि बढाउनेछौँ, पूर्वको आन्दोलनलाई सशक्त बनाउनेछौँ, नयाँ रूपमा अगाडि बढाउने प्रण गर्दै यहाँहरूको सामु हामी उभिएका छौँ र यो मेसेज दिन चाहन्छौँ। हामी यतिखेर कसैलाई गाली गर्ने पक्षमा पनि छैनौँ, उपेन्द्र यादव यस्तो भन्ने पक्षमा पनि छैनौँ। हामीलाई लाग्छ उहाँ महान नेता हो। अशोक राईलाई पनि हामी गाली गर्ने पक्षमा छैनौँ, किनभने उहाँ एउटा महान नेता हो। तर कहिलेकाहीँ के हुन्छ भने महान कार्य गर्दाखेरि साना साना कुराहरू चाहिँ छुट्छ। हो, यही साना साना कुराहरूमध्ये जनताको सवाल, समृद्धिको सवाल, विकासको सवाल, परिवर्तनको सवाल, सुशासनको सवाल चाहिँ छुट्यो। सत्ताको झिनोझम्टीमा पार्टीलाई ध्वस्त बनाउने, आम नेता कार्यकर्ताहरूको राजनीतिक भविष्य ध्वस्त भइराखेको कुरा पनि उहाँहरूलाई कुनै पत्तो भएन। त्यसो भएको हुनाले यस कुरामा ध्यान आकर्षण गर्दै हामी गोलबन्द भएका छौँ। म सबैभन्दा पहिला यो प्रेस विज्ञप्तिलाई वाचन गर्नको लागि पार्टीका केन्द्रीय कमिटी सदस्य अहिलेसम्म रहनुहुने सरु सिंह सरसत्ताजीलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद छ। हुन्छ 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 होला,
केही देखिएन,
यो मान्छे हामीले हो कि माइकले हो के?
हुन्छ होला।
चस्मा मात्रै देखियो। मुडा मुडा मुडा।
मुडा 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 इलामको मुडा
मुडा चाहियो।
11,437 मुडा चाहियो। म सुरु गर्दै गर्छु है। यहाँहरू सबैजनालाई धन्यवाद छ। कार्यक्रम सञ्चालक आदरणीय खगेन्द्र माखिमज्यू, जनता समाजवादी पार्टी नेपालको राजनीतिक समिति सदस्यज्यूले नै धेरै कुराहरू तपाईँहरूमाझ दर्शाइसक्नु भएको छ र म आफू जनता समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य र आजदेखि हामीले यहाँहरूको पत्रकार सम्मेलन मार्फत हामीले चाहिँ जसपा पार्टी नेपाल र जसपामा नरहने हामीले चाहिँ यो पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदैछौँ। धन्यवाद छ। जानकारी गराउँदैछौँ यो प्रेस के अरे कन्फरेन्स गरेर र मैले सरस्वती यो चाहिँ प्रेस विज्ञप्तिलाई वाचन गर्ने अनुमति चाहेँ र हाम्रो मिडियाको साथीहरूबाट ब्याकग्राउन्डमा अलि बेसी धेरै हल्ला भएकोले गर्दाखेरि म विनम्र अनुरोध गर्दछु हाम्रो कुराहरूलाई प्लिज एकदम सिरियसली सुनिहुने दिनुहुनको लागि र मैले वाचन गर्ने अनुमति चाहेँ। प्रेस विज्ञप्ति 2081 वैशाख 27 गते सबै नेपाली समुदायको पहिचानलाई सम्मान गर्दै ती पहिचानहरू राज्य र समाजमा स्थापित गर्ने महान लक्ष्य बोकेको जनता समाजवादी पार्टी नेपाल जसपाले सङ्घीयता र पहिचानको मुद्दा उठाउन नेतृत्वले गरेको योगदानप्रति आकर्षित भएर सो पार्टीमा हामी समाहित भएका थियौँ। तर पछिल्लो समयमा पार्टीका मुख्य नेतृत्वहरू पहिचानले निर्दिष्ट गरेको मुद्दाभन्दा पनि सत्ताको खेलमा लागेको, गैर लोकतान्त्रिक आचरण अवलम्बन गरेको, पहिचानको आन्दोलनमा सक्रिय नभएको आदि आम नेता तथा कार्यकर्ताहरूले महसुस गर्दै आएको जगजाहेरै छ। सत्ताको खेलका कारण नै पछिल्लो समयमा पनि पार्टी फुटेको अवस्थामा हामी पहिचानवादी कार्यकर्ताहरू कुनै पक्षमा नलाग्ने निष्कर्षमा पुगेका छौँ। जसपा र जसपा नेपाल दुवै पार्टीको पक्षमा नलागी हामी त्यसभित्र र बाहिर रहेका पहिचानवादी शक्तिहरू सबैलाई एकताबद्ध गर्ने गराउने काममा लाग्दै नेपालका वर्तमान विचार विमुख, भ्रष्टाचारी, पहिचान विरोधी, देश तथा राष्ट्रघाती र कुशासनका नाइके राजनीतिक दलहरूको विकल्पमा पहिचानवादी, भ्रष्टाचार विरोधी, देशभक्त तथा राष्ट्रवादी जनताको विकास र समृद्धिको पक्षधर राजनीतिक शक्ति निर्माण गर्ने कार्यमा लाग्ने निर्णयमा पुगेका छौँ। यसै सिलसिलामा कोशी नामाकरण विरुद्धको आन्दोलन, जनताको आध्यात्मिक आस्था र खुवालुङ, तिम्बुङ पोखरी, मुकुमलुङ जस्ता ऐतिहासिक मुन्दुमी तथा सांस्कृतिक स्थलहरूको अतिक्रमणको विरुद्ध समग्र आदिवासी जनजाति, दलित, शिल्पी, मधेसी, अल्पसंख्यक, धर्मावलम्बी, महिला तथा लैङ्गिक समानता र न्यायका लागि गरिने आन्दोलनमा निरन्तर सहभागी बनी सामाजिक तथा राजनैतिक शक्ति निर्माण गरेर सामाजिक रूपान्तरण गर्न कार्यमा लाग्ने अठोट गरेका छौँ। 2 हप्ताको छोटो प्रचार प्रसारमै इलाम 2 मा संयुक्त सङ्घर्ष समितिको साझा स्वतन्त्र उम्मेद्वारले पाएको अपार समर्थन र मतलाई मध्यनजर गर्दै विश्वका धनी तथा गरिब देशमा उर्लेका र समायोजन गरिएका पहिचानको मुद्दा तथा नेपालमा पनि निरन्तर विस्तार भइरहेको पहिचानको आकांक्षालाई हृदयगमन गरी आगामी दिनमा समानता र न्यायोचित पहिचानको आन्दोलनलाई सडक, निर्वाचन र आवश्यक अन्य माध्यमबाट पनि अगाडि बढाउन सशक्त भूमिका निर्वाह गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। हाम्रो आन्दोलनलाई गाउँटोल पुर्याउन र आम नागरिकप्रति जवाबदेही रहने मुद्दा केन्द्रित समावेशी र लोकतान्त्रिक राजनीतिक शक्ति निर्माण गरेर देशलाई समृद्धितर्फ लैजाने प्रयास सुरु गर्नेछौँ। यसका निमित्त विभिन्न पहिचानवादी दल, सङ्गठन, अभियन्ता, व्यक्तित्वहरूसँग आवश्यकता अनुसार मोर्चाबन्दी वा अन्य माध्यमबाट सहकार्य गर्नेछौँ। पहिचानमा आधारित 10+1 संरचनाको सुनिश्चितता साथै समुदायको पहिचानको स्थापना, वर्गीय मुक्ति, समानुपातिक प्रणाली, धर्मनिरपेक्षता, विधिको शासन स्थापना र भ्रष्टाचार नियन्त्रण गर्दै देशलाई समृद्धि पथतर्फ डोर्याउने हाम्रो लक्ष्य रहनेछ। पहिचानका मुद्दालाई सशक्त बनाउन विभिन्न समूहमा अलग अलग रही काम गरिरहेका सम्पूर्ण पहिचानवादी दल तथा शक्ति सङ्गठन, अभियन्ता तथा व्यक्तिहरू सबैलाई नयाँ सिराबाट एकाबद्ध भई अघि बढौँ भनी आह्वान गर्दछौँ। जय पहिचान। प्राडा महेन्द्र लावती, संयोजक, पहिचानवादी मोर्चा। धन्यवाद। सेवा रो नगेन।
धन्यवाद छ। हाम्रो यो पत्रकार सम्मेलनमा अत्यन्तै छोटो हाम्रो कार्यक्रम रहेको छ। म सर्वप्रथम हामी यो आज घोषणा भइराख्दाखेरि संयुक्त नागरिक पार्टीका अध्यक्ष दलमर्दन कामी आउनु भएको छ, उहाँलाई छोटो शब्दमा शुभकामनाको लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पहिचानवादी मोर्चाका संयोजक डाक्टर महेन्द्र लाउतीज्यू, यहाँहरू पत्रकार उपस्थित आदरणीय व्यक्तित्वहरू, यहाँ सबैलाई हार्दिक अभिवादन, जय नागरिक भन्न चाहन्छु। आज पहिचानवादी मोर्चा गठन, यो मोर्चा घोषणा भएको छ। म यो मोर्चाको जुन चाहिँ अवधारणा प्रस्तुत गर्नुभयो, यहाँ धेरै चाहिँ जनता समाजवादी पार्टीका साथीहरू हुनुहुन्छ। योभन्दा अगाडि म आफै पनि जनता समाजवादी पार्टीको पोलिट ब्युरो सदस्यको रूपमा थिएँ। लगभग लगभग एक वर्ष अगाडिबाट यो अहिले जुन जनता समाजवादी र जनता समाजवादी पार्टी भन्ने जुन एउटा दुईटा गुट भए, यी दुवै नेताहरू नेपाली राजनीतिमा पहिचान, अधिकार र समतामूलक समाज निर्माण गर्ने मान्यतामा उहाँहरू सबै दुवैजना विफल र कामयाबी हुनुहुन्न भन्ने मेरो निष्कर्षका साथ त्यहाँबाट विद्रोह गरेर संयुक्त नागरिक पार्टी निर्माण गरेका छौँ। भलै त्यति मात्रै होइन, नेपालको कुनै पनि राजनीति पार्टीले अहिलेसम्म भएका उत्पीडितहरूको मुद्दा, पहिचानको मुद्दा, समतामूलक समाज निर्माणको मुद्दा अहिलेसम्म भएका कुनै पनि राजनीति दलहरूले सम्बोधन गर्न सकेन। देश अहिले अत्यन्तै विकराल अवस्थामा भएको छ। संविधान सभाबाट जुन संविधान निर्माण गर्यौँ, आम नेपाली चाहिँ 20,000 नेपाली जनताको त्याग, तपस्या र बलिदानबाट त्यो संविधानले बोल्दछ सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक सहभागिता। तर यो दुवै यी सबै मूल्य र मान्यताका बीच अहिले राजनीति पार्टी र सत्ता र शक्तिमा भएका सबै राजनीति पार्टीहरू फेल भएका छन् र अहिले मुलुक अत्यन्तै गम्भीर मोडमा पुगेको छ। नेपालमा चाहिँ हामी उत्पीडित जनताले, सारा जनताले मानिदिनु पर्ने यहाँका भ्रष्टाचारीहरू, यहाँका चाहिँ भूमाफियाहरू, यहाँका चाहिँ गुन्डागर्दी शैलीमा रहेर चाहिँ गृह मन्त्रालय सम्हालिरहेका चाहिँ भ्रष्ट नेताहरू, रहेकाले आज देश अत्यन्तै गम्भीर मोडमा पुगेको छ। यो गम्भीर मोडमा चाहिँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र पहिचान सहितको अधिकार सुनिश्चित गर्नुपर्नेमा त्यसको ठिक उल्टो दिशामा गयो र अहिले भर्खरै दुईटा पार्टी, एउटा पार्टी चाहिँ दुईटा भएका छन्। त्यसबाट चाहिँ त्यहाँ भएका सम्पूर्ण नेताहरू चाहिँ अधिकार र पहिचानको लागि उहाँहरू लाग्नु भएको छ र यहाँ अहिले चाहिँ के अरे यो पहिचानवादी मोर्चा घोषणा गर्नुभएको छ। म यहाँहरूलाई थोरै के भन्न चाहन्छु भने यो मोर्चाले सम्पूर्ण पहिचानवादीहरूको अधिकार सुनिश्चित गर्न सकोस्। यो मोर्चालाई म शुभकामना दिन चाहन्छु। साँच्चै नै उत्पीडितहरूको अधिकार, समतामूलक समाज निर्माण गर्ने, पहिचान र अधिकारको लागि त्याग, तपस्या र बलिदानीपूर्ण रूपमा अगाडि बढ्ने भएको होस् र यसमा हाम्रो संयुक्त नागरिक पार्टीको तर्फबाट यहाँहरूसँग हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्ने प्रतिबद्धता पनि म जाहेर गर्दै आफ्नो भनाइ यहाँ नै राख्न चाहन्छु। यो मोर्चालाई हार्दिक शुभकामना, बधाई दिन चाहन्छु। धन्यवाद। अभिवादन।